येशू ख्रीष्टको नाउँमा सबैजनालाई फेरि पनि जय मसीह। अनि मलाई विश्वास छ कि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर है। अनि आज फेरि पनि म तपाईँहरूको बिचमा परमेश्वरको वचन, परमेश्वरको जीवित वचन लिएर आएको छु र मलाई विश्वास छ कि यो वचनले चाहिँ आजको दिनमा र यो हप्ताभरि चाहिँ परमेश्वरले चाहिँ तपाईँहरूलाई प्रशस्तै मात्रामा आशिष दिनुहुनेछ भनेर है। अनि आज बिहान म यतिकै हेर्दै थिएँ कि कहाँबाट चाहिँ कुन चाहिँ वचन चाहिँ म आफ्नो लागि पनि पढौँ र तपाईँहरूलाई पनि होइन एउटा उत्साहको निम्ति चाहिँ म पढौँ भनेर चाहिँ बोलौँ भनेर चाहिँ मैले सोचिरहेको थिएँ। र चाहिँ मैले बाइबल पल्टाउँदै गर्दाखेरि चाहिँ मैले यो दोस्रो कोरिन्थी 1:3 चाहिँ यो जुन छ यहाँ शीर्षकमा चाहिँ सान्त्वनाका परमेश्वर भनेर चाहिँ जहाँ लेखिएको छ है। जब मैले यो वचन भेट्टाएँ मलाई चाहिँ लाग्यो कि मैले आज चाहिँ यही नै वचन पढ्नुपर्छ भनेर है। सो यो शीर्षक हेर्दाखेरि नै यो एकदमै आनन्दमय छ है, सान्त्वनाका परमेश्वर है। साँच्चै नै हाम्रो परमेश्वरले चाहिँ जब सान्त्वना दिनुहुन्छ त्यो चाहिँ स्वर्गीय हुन्छ है। त्यो चाहिँ यो संसारमा जस्तो त्यो एकछिनको मात्र हुँदैन, त्यो चाहिँ एकदमै रहिरहने सान्त्वना हुन्छ। र आज यही विषयमा चाहिँ म केही कुराहरू भन्न चाहन्छु, जुन चाहिँ मैले यो अध्याय होइन यो जुन 3 देखि 6 सम्म म पढ्दै थिएँ तब मैले एकदमै एउटा असीम आनन्द र एकदमै परमेश्वरको चाहिँ एउटा प्रकाश मैले चाहिँ भेट्टाएँ होइन, महसुस गरेँ भनौँ। सो म पढ्न जाँदैछु र जति पनि परमेश्वरले मलाई मेरो मनमा राखिदिनु भएको छ, जति पनि स्वर्गीय कुराहरू, त्यो चाहिँ म तपाईँहरूको बिचमा भन्न जाँदैछु है। हुन्छ, म यो पदहरू पढ्न जाँदैछु। यहाँ यसरी लेखिएको छ है, यहाँ तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको सान्त्वना त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने त्यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्य साथ सहँदा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ है। परमेश्वरलाई महिमा होस्। यो वचन पढ्दा पढ्दै चाहिँ कति आनन्द छ यसमा कति धेरै चाहिँ ज्ञान बुद्धि छ है। यो चाहिँ हामी दुःख भोगेकाहरूलाई चाहिँ एकदमै प्रशस्त मात्रामा थाहा छ जस्तो मलाई लाग्छ है। जब पनि हामी दुःख पीडाबाट जान्छौँ, एकदमै कठिन बाटोबाट चाहिँ हुन्छौँ है। यहाँ लाइट चाहिँ अलिकता नमिलेको जस्तो भइरहेको छ है। तर चाहिँ यो शब्दहरूलाई चाहिँ तपाईँहरूले अलिकता निहाल्नु होला है। सो जब हामी कठिन बाटोबाट जान्छौँ, दुःख परी आउँछ होइन, अचानक नसोचेको कुराहरू हुन्छ, तब चाहिँ होइन हामीले यदि परमेश्वरलाई, यदि हामीले येशू ख्रीष्टलाई चाहिँ होइन विश्वास गऱ्यौँ भने साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई रहिरहने फल दिनुहुन्छ है। त्यो फल चाहिँ धैर्य हो है। धैर्य साथ यदि हामीले चाहिँ त्यो दुःख कष्टमा चाहिँ सह्यौँ भने है, परमेश्वरले हामीलाई धैर्य दिनुहुन्छ। किनभने यस संसारमा धैर्य नहुँदा नै हामी धेरै भुल गल्ती गरिरहेका हुन्छौँ र धैर्य नहुँदा नै होइन हामी एउटै मिस्टेक, एउटै गल्ती दोहोऱ्याइरहेका हुन्छौँ है। किनभने यो भएन र म कस्तो हुन्छ भने ल मलाई यो दुःख परिआयो र अब म यसबाट निस्किन चाहन्छु भनेर हामी अर्को तर्फ जान्छौँ, अर्को बाटोतिर जान्छौँ है। फेरि त्यहाँ पनि भएन, त्यहाँ पनि हामीलाई चाहिँ राम्रो लागेन, फेरि हामी अर्को बाटोतिर जान्छौँ है। त्यसो गर्नाले चाहिँ हामीलाई झन् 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 हामीलाई जुन त्यो फल धैर्य है, जुन चाहिँ प्रभुले हामीलाई दिन चाहनुहुन्छ है। र त्यो धैर्य हामीले सिकेर चाहिँ हामीलाई चाहिँ प्रभुले जस्तो चाहिँ शिक्षक शिक्षिका बनाउन चाहनुहुन्छ, उहाँको चेलाहरू बनाउन चाहनुहुन्छ है। प्रभुले चाहिँ हामीले पनि अरूलाई चाहिँ सिकाओस् होइन, अरूले पनि चाहिँ परमेश्वरको यो एकदमै स्वर्गीय चाहिँ कुराहरूमा चाहिँ मन लगाओस् र रहोस् भनेर चाहिँ प्रभुले हामीलाई सिकाउनुहुन्छ है। जब हामी एकदमै दुःख कष्टबाट जान्छौँ नि, त्यति बेला जब कुनै समयमा मैले चाहिँ रमाओ होइन, कष्ट पर्दाखेरि रमाओ भन्ने जब त्यो वचन मैले पढेको थिएँ, मैले पनि सोचेको थिएँ कि कसरी रमाउने होइन, आफूलाई दुःख परिरहेको छ, जताततैबाट हेर्दाखेरि पनि दुःखै दुःख मात्र छ, कसरी रमाउने, कसरी चाहिँ प्रभुलाई पुकार्ने जस्तो चाहिँ म सोच्थेँ होइन। तर त्यो पनि एउटा कस्तो हुँदो रहेछ भने त्यसमा पनि एउटा सुन्दरता मैले चाहिँ भेट्टाएँ होइन। किनभने दुःख कष्ट आउने बित्तिकै होइन हामी हडबडाउनु, हामी निराश हुनु, हामी एकदमै आत्तिनु होइन, यो सबै कुरा हुन्छ। किनभने चाहिँ त्यहाँ चाहिँ एउटा शरीर र आत्माको चाहिँ त्यहाँ एउटा काम भइरहेको हुन्छ है। कुनै पनि काम, कुनै पनि एउटा स्वर्गीय चाहिँ काम हाम्रो यो मनभित्र चाहिँ इस्टाब्लिस्ड होइन, त्यहाँ चाहिँ राख्नको निम्ति चाहिँ यो शरीरको जति पनि चाहिँ शारीरिक कुराहरू छ त्यो चाहिँ निस्किनुपर्छ। सो त्यो निस्किने बेलामा कहिलेकाहीँ हो एज अ रियाक्सन होइन, हाम्रो शरीरमा चाहिँ हामी रुन्छौँ, हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन, हामीलाई निन्द्रा लाग्दैन, हामीलाई एउटा चाहिँ विभिन्न किसिमको सोच विचारहरू आउँछ होइन, विभिन्न तरिका चाहिँ हामी यो गर्ने हो कि त्यो गर्ने हो कि के गर्दाखेरि चाहिँ यो समस्याबाट चाहिँ म निस्क्यौँ भन्ने हुन्छ होइन। तर आज परमेश्वरको वचनले चाहिँ हामीलाई के चाहिँ बुझाउन कोसिस गरिरहेको छ भने चाहिँ यदि हाम्रो दुःखमा चाहिँ होइन, यदि हामीले चाहिँ उहाँलाई पक्रिराख्यौँ भने, यदि हामीले चाहिँ उहाँलाई चाहिँ होइन यो दुःखमा पनि प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, म जान्दछु कि तपाईँले चाहिँ मलाई सहायता गर्नुहुन्छ भनेर यो विश्वासमा हामी हिँड्यौँ भने चाहिँ होइन, प्रभुले हाम्रो यो जुन शरीर हाम्रो जुन छ, जुन हाम्रो यो परमेश्वरको मन्दिर हो होइन, यसबाट नचाहिने कुराहरू प्रभुले निकालेर फालिदिनुहुन्छ। जुन चाहिँ चिन्ता फिक्री हो, जुन चाहिँ धैर्य गर्न नसक्ने, ती सबै कुराहरू प्रभुले निकालेर फालिदिनुहुन्छ र हाम्रो भित्र मनमा चाहिँ प्रभुले चाहिँ होइन धैर्य चाहिँ इस्टाब्लिस गर्नुहुन्छ है। जुन चाहिँ मैले अगाडिको पनि एउटा चाहिँ वचनमा मैले भनिसकेँ होइन, हाम्रो चाहिँ यो बाहिरी शारीरिक भयो र भित्र चाहिँ हाम्रो आत्मिकी हुन्छ है। सो भित्रको हाम्रो यो आत्मिकी जीवनलाई चाहिँ होइन प्रभुले चाहिँ माथि स्वर्गीय चाहिँ कुराहरूले जस्तै धैर्य गर्ने, प्रेम होइन, अहिले चाहिँ यसमा चाहिँ धेरै धैर्यमा नै हामी फोकस गरौँ, किनभने यहाँ चाहिँ धैर्यकै कुराहरू गरिएको छ होइन। सो होइन हामी चाहिँ अब धैर्य नभएको कारणले गर्दाखेरि यो हुन्छ कि त्यो हुन्छ कि त्यता जाँदा हुन्छ कि यो मान्छेसँग बोल्दा हुन्छ कि भनेर होइन हामी चाहिँ छटपटिन्छौँ, हामी चाहिँ एकदमै त्यो चाहिँ होइन हामी चाहिँ आफ्नै तरिकाले गर्न खोज्छौँ। तर यदि हामीले धैर्य गऱ्यौँ भने, यदि हामीले चाहिँ जे भए तापनि, आफूलाई गाह्रो भए पनि, जे हुँदाखेरि पनि होइन, यदि हामीले परमेश्वरलाई चाहिँ हामीले विश्वास गरेर चाहिँ उहाँसँगै हामी अडिरह्यौँ भने चाहिँ होइन हामीले चाहिँ धैर्य प्राप्त गर्छौँ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो चाहिँ एउटा फ्रुट अफ the spirit है, आत्मिकी फल हो यो। अनि त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ कोही कोही हामीलाई चाहिँ होइन हाम्रो लाइफ किन कस्तो कठिनमय हुन्छ होइन, हामी क्वेसन गर्छौँ किन चाहिँ यस्तो भएको होला भनेर। तर हामीले यो पनि सम्झिनुपर्छ कि कतै प्रभुले चाहिँ मलाई चाहिँ चलाउनको लागि प्रभुले चाहिँ मलाई एउटा राम्रो भाँडो त बनाउनु भएको होइन है, प्रभुले कतै मद्वारा चाहिँ अरूलाई आशिषको निम्ति चाहिँ काम त गर्नुभएको होइन भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ है। यो चाहिँ मेरो लाइफमा पनि मैले धेरैचोटि प्रश्न गरेँ, प्रभु यो किन यस्तो भएको होला, प्रभु यो के हो भनेर मैले धेरैचोटि गनगन गरेँ, धेरैचोटि चाहिँ मैले विभिन्न आफ्नै तरिकाले कामहरू गर्न खोजेँ होइन। तर आज चाहिँ मैले यो वचन पढेर चाहिँ मैले पालन पनि गर्न सकेको छु। मलाई प्रभुले त्यो ट्रेनिङ पनि दिनुभएको छ कि दुःखमा चाहिँ के गर्ने भनेर है। सो त्यो ट्रेनिङ मैले पाइसकेको कारणले गर्दाखेरि चाहिँ आज मैले तपाईँहरूलाई पनि यो सान्त्वनाको वचन जुन परमेश्वरको हो, जुन सान्त्वना चाहिँ प्रभुले रहिरहने सान्त्वना जुन मलाई पनि दिनुभएको छ है। अनि यो सबै चाहिँ मैले आज तपाईँहरूलाई पनि चाहिँ उत्साहको निम्ति भन्न सकिरहेको छु होइन, किनभने मैले यो वचन चाहिँ मेरो लाइफमा चाहिँ त्यो अप्लाई गरिसकेको छु है। परमेश्वरले चाहिँ मलाई यो सबै कुराहरूबाट चाहिँ निखारिसक्नु भएको छ है। यसको मतलब यो होइन कि अब मलाई कहिले नि दुःख हुँदैन भन्न खोजेको होइन है, तर साँच्चै नै प्रभुले मलाई धेरै धेरै निखारिसक्नु भएको छ। त्यस कारणले मैले पनि तपाईँहरूलाई उत्साह दिन सकेको छु है। परमेश्वरले चाहिँ चेला बनाउनुहुन्छ है। त्यो चेला बनाउँदाखेरि कस्तो हुन्छ भने उसलाई दुःख पीडा आउँछ है, तर प्रभुले ट्रेनिङ दिनुहुन्छ कि ए यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर होइन, मलाई भरोसा गर, मलाई विश्वास गर भनेर चाहिँ प्रभुले चाहिँ त्यसरी सिकाउनुहुन्छ है। र त्यो कुरा चाहिँ आफूले मात्र चाहिँ फाइदाको निम्ति होइन, त्यो चाहिँ एउटाले चाहिँ दुःख भोगेर उसलाई चाहिँ एउटा राम्रो भाँडो बनाएर चाहिँ होइन, उसले चाहिँ अरूलाई पनि सिकाओस् भनेर चाहिँ प्रभुले यस्तो गर्नुहुन्छ है। परमेश्वरको योजना अति नै असल छ कि उहाँले चाहिँ स्वर्गीय सबै कुराहरू चाहिँ हामीलाई थाहा होस् होइन, स्वर्गको राज्यको विषयमा चाहिँ हामीलाई थाहा होस्, सबै कुरा चाहिँ हामीबाट चाहिँ नछोपियोस् भनेर चाहिँ उहाँले हामीलाई सबै कुराहरू सिकाउनुहुन्छ है। त्यस कारणले हामीले पनि एउटा असल सन्तान भएर चाहिँ होइन, परमेश्वरका सन्तान भएर चाहिँ हामीले यी सबै कुराहरू सिक्नुपर्छ। यदि कसैले हामीलाई होइन चाहिँ केही कुराहरू होइन चाहिँ सिकाइरहेको छ भने चाहिँ हामीले सिक्नुपर्छ है। हामीले चाहिँ आफ्नो कान थाप्नुपर्छ, ए यो चाहिँ मेरो राम्रोको लागि हो है भनेर चाहिँ हामीले लिन सक्नुपर्छ है। यदि जसले त्यो असल कुराहरू चाहिँ होइन इन्कार गर्छ, लिन खोज्दैन, सुन्न खोज्दैन होइन, उसलाई दुःख हुन्छ है। उसलाई चाहिँ यो संसारबाट आएको दुःखले चाहिँ छोड्दैन है। मैले चाहिँ यो एउटा एक्सपिरियन्स गरेको भएको कारणले चाहिँ म भन्न सकिरहेको छु है। त्यस कारणले चाहिँ परमेश्वरको वचनलाई चाहिँ पक्रिराख्नुपर्छ हामीले है। एउटा चेलाले अर्को चेला बनाउनु पर्छ है। त्यसरी नै हामीले चाहिँ एकअर्कामा सिक्दै परमेश्वरको राज्यलाई चाहिँ विस्तार गर्नुपर्छ है। सो म चाहिँ यही नै भन्न चाहन्छु कि होइन, दुःख पीडा भयो भन्दैमा चाहिँ होइन, त्यही नै चाहिँ हाम्रो लाइफ होइन है। परमेश्वरले चाहिँ त्यही दुःखबाट गएर चाहिँ लाइफ जीवन दिन चाहनुहुन्छ। येशू ख्रीष्टको जीवनलाई हामी हेरौँ है। उहाँले किन यो दुःख पीडा के त्यो आवश्यक थियो र उहाँलाई होइन, तर उहाँले चाहिँ हाम्रो खातिर चाहिँ त्यो दुःख पीडाबाट सबैबाट जानुभयो ताकि हामीले जीवन पाऊँ भनेर है। जीवनमा के हुन्छ? जीवनमा प्रशस्त प्रेम हुन्छ है, रहिरहने प्रेम हुन्छ, रहिरहने आशिष हुन्छ, धैर्य हुन्छ, रहिरहने धैर्य हुन्छ है, सहन सक्ने शक्ति हुन्छ। सो परमेश्वरले चाहिँ यो सबै हामीलाई दिन चाहनुहुन्छ है। म तपाईँहरूलाई चाहिँ उत्साह दिन चाहन्छु कि दुःख पीडालाई हेर्ने भन्दा पनि होइन, परमेश्वरलाई हेरौँ, हामी येशू ख्रीष्टमा विश्वास गरौँ होइन, प्रार्थनामा लगिरहौँ र परमेश्वरले सबै कुरा उहाँको समयमा असल गर्नुहुन्छ। उहाँले चाहिँ स्वर्गीय ती आशिषहरू, ती फलहरू चाहिँ तपाईँको भित्र आत्मामा चाहिँ इस्टाब्लिस्ड गर्नुहुन्छ है, राख्नुहुन्छ त्यहाँ चाहिँ। त्यस कारणले दुःख पीडा हुन चाहिँ असल छ, किनभने यसबाट नै तपाईँले चाहिँ एउटा नयाँ जीवन पाउनुहुन्छ है। जस्तै एउटा गर्भवती महिलाले पनि एउटा सन्तान जन्माउने बेलामा उसलाई पीडा हुन्छ, साह्रो पीडा हुन्छ, एकछिनको पीडा हुन्छ, तर एउटा नयाँ सन्तानको जन्म हुन्छ है। जस्तै बोट बिरुवा पनि होइन, त्यो बोट बिरुवालाई पनि हावाहुरी लाग्छ, कहिले पानी पर्छ, कहिले असिना पर्छ, घरि के हुन्छ है। एउटा बोट बिरुवामा चाहिँ फल लाग्ने बेलामा पनि त्यो त्यत्तिकै त्यो फल लाग्दैन है। अब त्यो बोट पनि हावाहुरीबाट जान्छ, घरि के हुन्छ, घरि के असिना पर्छ, घरि के हुन्छ, तर उसलाई त्यो सबैको खाँचो हुन्छ एउटा फल दिनको निम्ति। त्यस कारणले म यही नै भन्छु तपाईँहरूलाई के दुःख पर्यो भन्दैमा त्यो त्यही नै तपाईँको जीवन होइन है। दुःखपछि असल फल तपाईँलाई प्रभुले दिनुहुन्छ। हुन्छ, म यति भन्दै म यो वचन यहीँ नै राख्छु। परमेश्वरले हामी सबैजनालाई प्रशस्तै सान्त्वना दिनुभएको होस्।